च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि हामीले मुकुन्द घिमिरेलाई हाम्रो यसको चाहिँ नेपाल युट्युब च्यानलमा उपस्थित गराएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मुकुन्दजी, तपाईँलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ।
मुकुन्दजी, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
फेरि पनि मैले अब राजनीति गर्न खोजेको, राजनीति भनेको चाहिँ अब दैनिक ज्यालादारी जस्तो डेली वेजेस होइन, दिनभरि दुःख गर्ने अनि बेलुका भोजपुरे खुवाई खाने त्यस्तो होइन राजनीति। यो 5, 10, 20 वर्षमा अलिअलि मुकुन्दे भनेर आकार आउन थालेको छ। अब म त्यसकै लागि सामाजिक सञ्जालहरू फेसबुक, ट्विटरहरूमै व्यस्त छु।
धेरै वर्षदेखि तपाईँ चुनावमा उठ्छु उठ्छु भन्नुहुँदै थियो, किन उठ्नु भएन?
चुनावमा उठ्ने राजनीति गर्ने मेरो कोक्रादेखिको रहर हो, तर मेरो अहिले सङ्गठन भइसकेको छैन, तयारी पुगेन अहिले पनि। यस्तो हुँदो रहेछ कि अब ठुल्ठुला पार्टीहरूले चाहिँ आफ्ना भुरा नेताहरूलाई भोलि देशै चलाउने, भोलि मुलुकलाई गडबडी गर्नेको लागि पार्टीले हुर्काउँदा रहेछन्। अब जस्तै एउटा स्वान भनौँ, कुकुर्नी, उसले चाहिँ आफ्ना छाउरालाई बसी बसी पनि लुला छाउराहरूलाई दुध चुसाउँछ। मसिने केटाहरूलाई पनि नेता बनाइन्छन् ठुला पार्टीहरूले चाहिँ। अब तर म चाहिँ गाईको बाछो जस्तो भएँ। गाईको बाछो चाहिँ आफै दरा चार खुट्टा टेकेर माथि उठेर माउको फाँचो छोएन भने हामी भोकैले मरिन्छ। कुकुर्नीले जस्तो बसेर गाईले दुध खुवाउँदिनन्, गाई बसिन भने बाछै किचिने खतरा हुन्छ। त्यसैले हामी चाहिँ आफै उठ्नुपर्ने, गाईका बाछा चाहिँ माथि गाईको फाँचो भेट्नुपर्ने यो समस्या परेको। म एक्लै हुँदा सङ्गठन नहुँदाखेरि तयारी नपुगेर अघिल्लोचोटि पनि प्रचण्डसँग किर्तिपुरमा मेरो लड्ने रहरमै सीमित भएको। अहिले पनि काठमाडौँ 4मा पशुपतिनाथ आसपासको क्षेत्रमा चाहिने एउटा बाहुनको बिरुवा एउटा धार्मिक नारासहित लिएर उठ्न मैले खोजिरहेको छु र पुरा तयारी भएको छैन। अब चुनावको भविष्य पनि कुनै ग्यारेन्टी छैन। चुनाव चाहिँ हुने कि नहुने ग्यारेन्टी नभएर अहिले केही फेसबुकै उम्मेदवारहरू मात्रै उठेका छन्। जस्तै काठमाडौँ 1मा खानदानी उम्मेदवार प्रकाशमान सिंहले उठ्ने कुनै प्रचार प्रसार गरेका छैनन्। केही पत्रकारलाई चाहिँ उनको समेत नाम प्रचार गर्न भनेर फेसबुक पार्टी खोलेर फिल्डमा पठाइएको छ। र साँच्चै चुनाव भएको भए म त्यही अनुसार तयारी गरेर उठ्दो हुँ। चुनावको ग्यारेन्टी नभएकोले मेरो तयारी पनि राम्रो हुन सकेन, त्यसमा मात्रै म लाग्न सकिनँ। अब त्यो अहिले म अझै पनि उठ्न सक्छु भन्ने लाग्छ। अब सकिएन, तयारी पुगेन भने अब त दुर्भाग्यपूर्ण हुनेछ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यसको चाहिँ नेपाल युट्युब च्यानल मार्फत तपाईको फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ?
अब चाहिँ मलाई माया गर्ने फ्यान फलोवरहरू जो छन् तिनीहरूले अब यो ठमेलका राम्री जस्तो जसलाई पनि राम्रो मान्ने होइन, खास गरी मलाई हेर्नु पर्यो, मलाई उचाल्नु पर्यो। राजनीतिमा मलाई जान यत्रो रहर मैले वर्षौँदेखि गरिरहेको छु, यसको लागि तन मन धनले देश विदेशबाट सबैले सहयोग गर्नु पर्यो। त्यो आशा अपेक्षा गर्छु तपाईँको यो जेन्टल कोचे मिडियाका आम दर्शकहरूलाई, र यो मौका फेरि बोल्न दिनुभयो त्यसको लागि धन्यवाद छ।